Guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। आज चाहिँ हामी चट्ट लाएर यता गोठालातिर आएको छौँ। घरदेखि त्यही 20-25 मिनटको बाटोमा हामी गोठालो आइपुगेका छौँ र तपाईँहरूको साथमा हाम्रो होमे भाइ पनि सँगै समावेश भइसकेको छ। त्यही नै हो गाइस, हामी चाहिँ अब गोठाला त्यही 10 बजेतिर आएको थियौँ। आज चाहिँ शुक्रबार, के कस्तो हुन्छ यसो हेरेर साथ सपोर्ट दिनु होला। तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू कमेन्टमा लेखिदिनु पनि होला भन्न चाहन्छु। त्यही नै हो गाइस, अब हामी चाहिँ यता छ बाख्राहरू र गोरु चाहिँ यता माथितिरतिर थियो, कता पुगेको छ। अब हामी चाहिँ बाख्रा गोरु पनि हेर्नुपर्ने हुन्छ, किन भन्दाखेरि लगभग लाने बेला पनि हुन आँटिसक्यो, 2 बज्न आँटिसक्यो। अब हामी 4 बजीतिर यहाँबाट हिँडाउनु पर्ने हुन्छ। त्यही नै हो गाइस, अब हामी चाहिँ बाख्रा बस्तु हेर्छौँ। अनि होमे भाइ चाहिँ उतानिर सुर्ती खाने पात सात सबै रेडी बनाएर हिँड्छ। हेर्नुहोस् गाइस, यसको यस्तो छ। त्यही नै हो गाइस, यो चाहिँ सुर्ती खाने पात सात सबै रेडी हुन्छ कि गाइस। त्योसँग चाहिँ अब म त खान्न पनि, मलाई त्यस्तो वास्ता पनि लाग्दैन। र होमे चाहिँ लाइटर सुर्ती पात चुरोट किनेर खान है होमे, चुरोट किनेर खा, कति पर्छ र?
पैसै छैन केटा हो।
म किनिदिउँला है मुला यार, त्यो चुरोट खान यार, त्यो सुर्ती के खानु यार, छ्या मुखै तितो बनाउने यार। अब सुर्ती नहाल बरु मलाई भन, म किनिदिउँला। ल होमे।
ल।
त्यही नै गाइस, अब चाहिँ चुरोट सुर्ती छोड्छु भन्दैछ, अब चुरोटतिर लाग्ने अरे। बाख्रा पनि अगाडि गइसकेका छन्। अब हामी चाहिँ गोरु सोरु हेर्नुपर्ने हुन्छ। यस्तो छ हाम्रो चाहिँ बाख्रा साख्रा चराउने ठाउँ। यता माथि माथि पनि छ, यता घरहरू थियो, सबै घरहरू चाहिँ भत्किसकेको छ। त्यही नै हो गाइस, ल thanks guys. यस्तो पुरै दामी छ भ्यू चाहिँ। त्यही नै गाइस, अब हामी यसो बाख्रा साख्रा हेरेर यसो एकछिनमा भेट्नेछौँ है त गाइस। त्यही नै हो गाइस, हामी चाहिँ चट्ट बाख्रा साख्रा हेरेर पनि यतै मासतिर बाख्रा साख्रा हेरेर पनि हामी चाहिँ यहाँ चट्टमा चाहिँ सुर्ती बेर्न थालिहाल्यो। केटो खाएको खाइ गर्छ क्या 24 घन्टा। हो त कतिमा पढ्छ अरे?
म पढिसकेको।
कति पढिसक्यो केटा?
12।
12 सकेको हो र? 12लाई इङ्ग्लिसमा के भन्छ भन्नु त ल। हेर्नुहोस् है गाइस, होमेकोमा परीक्षा लिँदैछ ल, कतिको 12 सकेको भनेर। ल भन्न त हो ल, कति 12लाई कति इङ्ग्लिसमा के भन्छ त ल भन् त हो भाइ।
थाहा छैन मलाई त।
11 भन्छ हो?
ठिक्क आछ दिमाग। 12लाई 12 भन्छ नि।
कति भन्छ?
कस्तो अङ्ग्रेजी होइन, होइन। थाहा छैन मलाई।
12लाई कति भन्छ क्या? सुर्ती नबेर्न एकछिन।
12 भन्छ नि मलाई।
12को स्पेलिङ?
TU।
भन् भन्, मिल्दैछ।
BAR।
के?
TU।
TUBAR। हेर्नुहोस् गाइस, हाम्रो केटोको चाहिँ 12 पढिसक्यो, केटोको चाहिँ इङ्ग्लिस यस्तो छ कि केटोले त हानिदिन्छ कि हानिदिन्छ इङ्ग्लिसमा त, होइन है? केटो त म न 12 पढेको, 12को स्पेलिङ थाहा छैन। त्यही नि यो गाइस, 11 भन्दै थियो, धन्न 12 चाहिँ भनौँ। सी let's go guys, हाम्रो होमे पढ्छ, भर्खर 8मा पढ्दैछ, 12 चाहिँ भने मात्रै हो। त्यही नि यो गाइस, केटोले पढिरहेकै छ, अब अलिअलि प्रगति गर्दैछ केटोले सुर्ती खाँदै। त्यही नि हो गाइस, अब चाहिँ हामी टक्क लाएर 3:45 पनि भइसकेको छ, लाने बेला पनि बाख्रा। अब चाहिँ हामी बाख्रा साख्रा हिँडाउन आँटेको छौँ, त्यही भएर बाख्रा गोरु चाहिँ यता माथितिर छ, उ त्यतातिर त्यो अलिअलि देखिरहेछ। अब हामी चाहिँ त्यही नै हो गाइस, अब हामी चाहिँ चट्ट लाएर आँटेको। होमे भाइ चाहिँ यता छ, होमे भाइको इङ्ग्लिस देखिहाल्नु भयो होला अघि, एकदमै बबाल हानिदिन्छ इङ्ग्लिस त होइन गाइस। त्यही नै हो, अब हामी चट्ट लगाएर लान्छौँ अनि घरमा जान्छौँ गाइस। अब चाहिँ हामी चाहिँ लानुपर्ने हुन्छ बाख्रा घर, बेला पनि भइसकेको छ। त्यही नै हो गाइस, अब आज चाहिँ यति नै हो। के कस्तो भयो यसो हेरेर प्रतिक्रियाहरू दिन सक्नुहुनेछ, एउटा सानो युट्युबरलाई सहयोग गर्न सक्नुहुनेछ र आफ्नो मायाहरू देखाइदिन सक्नुहुनेछ। त्यही नै हो, तपाईँहरूको साथमा जहिले नि म निरन्तर आइराख्नेछु।
अब हाम्रो डेली भ्लग पनि आउँछ होला सायद। अब यसो ट्राई गर्छु म डेली भ्लगहरू हाल्न पनि। अब thank you so much 500 सब्सक्राइबको लागि, अझ साथ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ अब हामी बिदा हुन चाहन्छौँ। भिडियो अलिक छोटो भए तापनि राम्रोसँग हेरिदिनु होला। ल ओके, बाई बाई गाइज, दुखी पारा।